छु, त्यो भगवानको कृपाले गर्दा हो। अझै पनि लक्ष्मीको कृपा यतिसम्म होस् कि छिटै मलाई अपराध गर्ने अपराधीलाई कानुनी कठाघरमा उभ्याउन सकौँ भन्न चाहन्छु सबैभन्दा पहिला त म। र पीडा भन्नुभयो, पीडा त कति छ कति छ त्यो तपाईँहरूलाई पनि थाहा छ। मेरो मनको पीडा जताततै छरपष्ट भइसकेको छ। म रुँदै सडकमा हिँडिरहनु त्यति धेरै औचित्य हुँदैन। म कानुनको धारा र प्रमाणलाई लिएर कानुनी बाटो रोजेको छु, त्यसैले गर्दा मेरो मुख उज्यालो देख्नुभयो होला।
तर तपाईँ चाहिँ अब हँसिलो चेहरा, सबैसँग बोल्ने, तपाईँको त्यो समाजसँग भिज्ने होइन, सामाजिक सञ्जाललाई अत्यधिक प्रयोग गर्ने र आफ्नो न्यायको लागि तपाईँ निरन्तर रूपमा लडिरहेको देखिन्छ। र तर तपाईँ एकजनाको त तर तपाईँले चाहिँ पछि लागिरहनु भएको छ, मलाई न्याय चाहियो, त्यो व्यक्तिलाई चाहिँ समाउनु पर्यो भनेर तपाईँले भनिरहेको हुन्छ। दसैँमा पनि तपाईँले चाहिँ दसैँमा समाउनु छ भनेर भनिसक्नु भएको थियो, तर समाउन सकेका छैन।
समाउन सकेका छैन होइन, 62-63देखि आन्दोलनमा घुमिँदाखेरिको आजसम्मको स्थितिमा तपाईँ हेर्नुहोस्, त्यही व्यक्तिलाई आज मैले 3 घन्टा भए पनि प्रहरीको कठाघरमा ल्याएर त राखेँ त, राखिनँ?
हजुर, हो
प्रहरीले अनुसन्धान त गर्यो, सारा जनताले थाहा पाएका छन्।
हो,
अनि यो नै मेरो एउटा खुड्किलो हो। न्यायको ढोकाहरू ढकढकाउन धेरै गाह्रो हुन्छ, त्यसको बावजुद पनि ढकढकाउँदै गर्दा एउटा खुड्किलो मैले पार गर्न सफल भएको छु। यस्तै खुड्किलाहरू अझै पनि पार गर्छु म।
यो पनि एउटा सफलता हो।
यो एउटा मेरो सफलता हो।
3 घन्टामा उहाँलाई के के सोध्यो, के के चाहिँ उहाँले बताउनु भयो, के छ जानकारी?
यस्तो छ, के के सोध्यो भन्नाले सबैभन्दा पहिला त साइबर ब्युरोको प्रमुखको कारणले गर्दाखेरि महेश बस्नेतलाई उन्मुक्ति दिएको हो। हाजिरी जमानीमा छोडेको रहेछ। त्यहाँ चाहिँ धेरै स्टन्टहरू भए स्वयं व्यक्तिबाट। मलाई चाहिँ सोधपुछको लागि बोलाइएको हो भनेर स्ट्यान्डबाजी गर्न खोज्यो, तर त्यो कदापि होइन। तपाईँहरू आफै पनि नमराज ओस्ती सरलाई सोध्न सक्नुहुन्छ, त्यहाँका प्रवक्तालाई। लयरको हाजिरी जमानीमा छोडेको हो महेश बस्नेतलाई। त्यो चाहिँ किन भयो भन्दाखेरि नवीन अर्याल महेश बस्नेतको निकट रहेको कारणले गर्दा छोडिएको हो। नभए हरेक व्यक्तिलाई कानुन लाग्ने, उहाँले चाहिँ कानुन लाग्नुपर्छ कि पर्दैन? महेश बस्नेत को हो र नलागेको? त्यहाँ के के सोध्यो भन्ने कुरा मलाई केही पनि भन्नु भएन। म फेरि गएर सोद्धाखेरि चाहिँ हामीले हाजिरी जमानीमा छोडेको हो म्याम, जिम्मा जमानीमा हामीले त्यसै छोडेको होइन, जति बेला पनि हामीले यहाँ ल्याउने गरेर तारिकमा राखेको हो भनेर भन्नुभयो।
भनेपछि उहाँ चाहिँ अहिले तारिक ध्याइरहनु भएको छ।
तारिक राखिरहनु भएको छ।
उहाँले चाहिँ सक्छौ भने त चाहिँ मलाई कसैले केही गर्न सक्दैन भन्ने अभिव्यक्ति उहाँले दिइरहनु भएको थियो पहिला पनि। र तपाईँहरू पनि अब तपाईँहरूसँगै तपाईँ झन् नजिकबाट उहाँलाई चिन्नुहुन्छ होइन, चिनेको मान्छे, अनि उसको चाहिँ भित्री कुरा पनि तपाईँलाई थाहा छ। के यो मुद्दाले चाहिँ उहाँलाई चाहिँ केही चाहिँ असर पार्छ उहाँको राजनीतिक जीवनमा वा पारिवारिक जीवनमा, सामाजिक जीवनमा? असर त पारिसकेको छ उहाँलाई।
तपाईँको के सोच्दै हुनुहुन्छ? यस्तो क्वेसन नै सोध्ने हो भनेर देख्नु भएको छैन छरपष्ट एउटा छोरी मान्छेको इज्जतमाथि धज्जा उडाएर आज एउटा छोरी मान्छेलाई युज एन्ड थ्रो गरेर आज बसेको बावजुद फलस्वरूप के भइरहेको छ? उसले मात्रै होइन, नेकपा सिङ्गो नेकपा एमाले आज त्यो परिणाम भोगिरहेको छ। केपी शर्मा ओली बालुवाटारबाट भागेर एउटा हेलिकप्टरमा जानुपर्ने स्थिति कसको कारणले बन्यो?
लुड्नु
महेश बस्नेतको कारणले बन्यो। यो मैले किन भन्दैछु भने मैले डे वानबाट भनेको थिएँ, भगवानको पालादेखि आजसम्मको इतिहासमा महिलाको कारणले गर्दाखेरि त्यो हरेक इतिहासहरू समाप्त भएको थियो। फलस्वरूप नेकपा एमाले पतन भएको भन्नु लाज हुँदैन। अब पनि पतन भएको होइन। बालुवाटारबाट भाग्नुपर्ने प्रधानमन्त्री, यो देशको सबैभन्दा ठुलो मान्छे, शक्तिशाली व्यक्ति आज हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो भनेपछि यो के इतिहास मेटिएको होइन र?
शक्तिशाली
तपाईँ भन्नु मान्नुहुन्न यसलाई? र अर्को कुरा सुन्नुहोस्, उहाँको दम्ब र घमण्ड नगर्दा हुन्छ।
होइन उहाँ
यदि सकिन्छ भने, दम्ब घमण्डै छ भने सडकको पेटीमा हिँडेर देखाउनुहोस्, म चुनौती दिन तयार हुन्छु। आज म एक्लै सडकमा पेटीमा हिँडिरहेको छु, के म यसमा सडकको पेटीमा एक्लै हिँड्न सक्ने हैसियत छ? छ भने देखाइदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस् कुन ठाउँमा भएको छ भनेर। के शोभा पाठकसँग कुनै पनि मिडियामा फेस गर्ने तागत छ? छ भने भनिदिनुहोस्, लिएर आइदिनुहोस्, म गर्न तयार हुन्छु। आज घमण्ड त 50जना मान्छे राखेर दायाँ र बायाँ हिँडेर देखाएको घमण्ड घमण्ड होइन। यदि यो ज्यानजी आतङ्ककारी हो, तिमीहरूले के गर्न सक्छौ आऊ भन्न सक्ने व्यक्तिले आफ्नो घर डढेलो लगाइरहँदाखेरि, आगोले धुस्न बनाइरहँदाखेरि के हेरेर बसेको? तरबार लिएर त्यति बेला निक्लिन सक्थ्यो भने जिउँदो हो रहेछ भनिन्थ्यो। त्यो गइसकेका कुरा पछाडि भुकेको केही काम लाग्दैन।
त्यो घर उहाँको चाहिँ अब जेनजी आन्दोलनकारीले चाहिँ जलाएको भनेर उहाँले आफैले स्वीकारिसक्नु भएको छ। तपाईँको के त हात त छैन नि त्यस्तो?
म त खुट्टा भाँचेर बसेको थिएँ, त्यो भगवानको हात छ, कृपा भएको भगवान्ले एउटा नारीलाई तैँले रुवाइस्, तैँले यति पीडित बनाइस्, त त्यो नारीको फलस्वरूप तँलाई अझै पनि, यो त केही पनि होइन, यो कास्टिङ हो, फिल्म अझै आउन बाँकी होला।
कस्तो फिल्म आउँछ, कस्तो फिल्म आउँछ अब?
भगवान्ले त्यस्तो दिनुहुन्छ, त्यो दिन थाहा हुन्छ। जसरी म एउटा नारीलाई छटपटाइरहेका छ नि, त्यो घरका नारीहरू त्यसरी नै छटपटिरहँदाखेरि अनि थाहा हुन्छ पीडा बोध कसरी हुँदो रहेछ भनेर बल्ल थाहा हुन्छ। अहिले त के नै भएको छ र, अपुत सम्पत्तिहरू कमाएका छन्, कता कता कसका नाममा राखेका छन्, त्यो व्यक्तिहरू विभिन्न रूपमा तानिएलान्। अब कसका नाममा राखेका छन्, आफन्तका नाममा राखेका छन्, धन सम्पत्ति टन्नै छ। त्यो चाहिँ अब के भएको हो र? थोत्रो घर जलेको नै हो, अरू के नै भएको छ र? मलाई रहेको पीडा, म सडकमा बसेको एक जोर कपडा नलाउँदाको पीडा त्यो बोध गर्न बाँकी नै छ। अझ यस्ता दमन्ड घमण्डहरू निक्ल्यो भने अझै हुन बाँकी छ। र अर्को कुरा भन्छु, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। कानुनभन्दा माथि न केपी ओली, न अहिलेका प्रधानमन्त्री, न पहिलाका प्रधानमन्त्री, चाहे कोही पनि हुन सक्दैन, न म, कोही पनि हुँदैन। कानुन सबैलाई साना ठुला सबैलाई बराबर लाग्छ। र म भन्छु मेरो 12 गते मात्रै मुद्दा छ, यो मुद्दा चाँडैभन्दा चाँडै फैसला होस्, त्यसपछि कानुन के रहेछ महेश बस्नेतलाई म देखाउँछु।
तपाईँले के को लागि चाहिँ मुद्दा हाल्नुभएको छ उहाँको लागि?
के को भन्नाले मलाई गरेका अपराधहरूको विरुद्ध मैले एउटा बलात्कार मुद्दा हालेको छु, भ्रूण हत्या हालेको छु, डाका चोरी हालेको छु र अहिले पछिल्लो चरणमा साइबर मुद्दा चलिरहेको छ।
चारवटा मुद्दा हाल्नुभयो।
4वटा मुद्दा छ।
उहाँले के तारिक, उहाँ आफै त आउनुहुन्न होला,
कसै फौजदारी अभियोगमा कसैलाई पनि दिन मिल्दैन। इभन तपाईँहरूले बिर्सिनु भएछ यो कुरा, माधव नेपाललाई पनि तारिक नदिएको कुरा तपाईँलाई थाहा छ होला नि।
उहाँ त आफै स्वयं चाहिँ उपस्थित हुनुभयो।
स्वयं उपस्थित हुनुपर्छ फौजदारी अभियोगमा भन्ने कुरा थाहा छ होला तपाईँहरूलाई।
हो हो हो, उहाँ त फेरि उपस्थित हुनुभयो।
आफै उपस्थित भएको अस्ति पनि आफै आएको तपाईँहरूलाई थाहा थियो। अब अहिले उनीहरूले के गरिरहेका छन्, यदि भएन भने त्यो सिस्टमको विरुद्ध पनि हामी जान्छौँ र कुरा गर्छौँ नि त, गर्दैनौँ। अब न्यायालयले म माथि भएका अन्याय प्रमाणको विरुद्ध गर्यो भने त्यति बेला न्यायालय पाउने परिणाम पनि हेर्दै जाउँ होला हामी पनि।
अनि तपाईँ जुन सङ्घर्षमा हुनुहुन्छ, सङ्घर्षको मैदानमा सडकमै हुनुहुन्छ होइन, कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ, मलाई अन्याय भयो, मलाई न्याय देऊ भनेर चिच्याइरहेको अवस्थामा पहिला त्यही सरकारको चाहिँ सरकार थियो, त्यही पार्टीको चाहिँ अध्यक्षले लिड गरिरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ पनि तपाईँले न्याय माग्न गइरहनु भएको थियो। अहिलेको त ठ्याक्कै उल्टो भएको छ नि त, उहाँ सरकारमा हुनुहुन्न, उहाँहरूको चाहिँ घरहरू जलेको छ, उहाँहरूको पार्टी कार्यालय ध्वस्त भएको छ, उहाँहरू चाहिँ अब के गर्ने कसो गर्ने भनेर चाहिँ अनुयालमा छन्।
हजुर,
यो अवस्थामा त तपाईँको सान्त्वना हुन्छ कि उहाँहरूप्रति, वा अझै आक्रोश हुन्छ, वा उहाँहरू सुध्रिनु पर्ने हुन्छ?
यस्तो हुन्छ, सुध्रिने त चान्सै छैन। तपाईँहरूले देख्नु भएको छ विभिन्न प्रेस मिटहरू, विभिन्न ठाउँमा स्ट्याटसहरू, कहिले बिचरा अब के अरे हाम्रो पुन्जीलाई एउटा त्यस्तो राम्रो काम गर्ने एउटा विद्वान व्यक्तिलाई गरेर आज लालछना लगाइरहेको छ। त्यहाँको अभिव्यक्ति, शिक्षा मन्त्री अभिव्यक्ति सुन्नुभएको होला, किन चाहिन्छ गार्ड, किन चाहिन्छ?
शिक्षा मन्त्रीलाई हो
तिनीहरूलाई जस्तो दम्म घमण्ड असुरक्षाको फिलै छैन त गार्ड किन चाहिन्छ?
हो,
हो, उहाँले राइट भन्नुभएको थियो, मलाई गार्ड चाहिँदैन, किनभने उहाँलाई असुरक्षितको फिलै छैन, उहाँले गलत गर्नुभएकै छैन, कसैको छोरीबेटी बिगार्नु भएकै छैन कुनै पनि मन्त्रीहरूले। उहाँहरूले गाडी नलिनु, सुविधा नलिनु त राम्रो कुरा हो नि। उहाँहरू सडकको पेटीमा हिँड्न सक्नु भन्ने गर्व गरेर स्यालुट गर्ने ठाउँमा उल्टो उहाँलाई थ्रेटको हिसाबमा लेखिरहेको छ जुन अपराधी हो त्यो अपराधीले। देख्नुभएको छ तपाईँले। म उहाँहरूप्रति किन झनै आक्रोश हुन्छु, म मात्रै होइन, तपाईँ अस्ति मात्रै विगत एक दिन 2-3 दिन अगाडि तपाईँले थाहा पाउनुभयो कि भएन, जस्मिन ओझा, सुन्नुहोस् म थोरै कुरा भन्दैछु, जस्मिन ओझाजीले एउटा इन्टरभ्यू दिँदै गरेको मैले देखेँ, हरेक ठाउँमा ह्यारेसमेन्ट छ, विशेष त नेकपा एमालेमा मलाई पनि ह्यारेसमेन्ट भयो भन्नुभयो।
होइन शक्ति हजुर,
आज शोभा पाठकले उठाएको आवाज एउटा सामाजिक अभियन्ताले उठाउन थालेको छ।
एउटा भिडियो आएर छ
अब त्यो पार्टीमा कति भिक्टिम रहेछन्, कति व्यक्तिले राजीनामा माग गरिरहेका छन् लेडिजहरूले, के कारण होला बुझ्नुभएकै होला तपाईँहरूले।
होइन,
आज लेडिजहरूको आवाज बनिरहेको छ शोभा पाठक।
होइन हामीले पनि सुनिरहेको छौँ तर मिडियामा आएको छैन। त्यहाँका शीर्ष नेताहरूले पनि महिलाहरूलाई मिसयुज गरेको र त्यो आवाज दबाउनलाई उनीहरूले चाहिँ पैसा लगाएर हुन्छ कि गुन्डा लगाएर हुन्छ कि विभिन्न प्रकारले चाहिँ उनीहरूको आवाजलाई दबाएको भनेर हामीले सुनिरहेको छौँ। के सत्य हो यो?
यस्तो छ, त्यो कुरा मैले त बोलिसकेको छु, म आफू भिक्टिम भयो भनेर म जाहेरी दिएर लडिरहेको मान्छे।
हो।
अहिले विगत बिस्तारै बिस्तारै गरेर 2-3 जना बहिनीहरू बोल्दै थाल्नु भएको छ। अहिले लेटेस्ट रूपमा जस्मिनजीले नै बोल्नु भएको छ ह्यारेसमेन्ट छ, म माथि पनि कुनै ह्यारेसमेन्ट भएको छ भनेर उहाँले बोल्नु भएको सुनेको छु अस्ति मात्रै। धेरै व्यक्तिहरू हुनुहुन्छ, कतिजनाले अस्ति मात्रै केपी शर्मा ओलीको राजीनामा महिलाहरूले मागेको सुरुवात तपाईँले सुन्नुभयो होला होइन, भन्नु न त्यहाँभित्र के छ के छैन भन्ने कुरा त हामी सबैजनाको आवाजले बुझाइरहेको छ नि त।
अनि यो हुँदै गर्दा तपाईँको पनि त गलत होला नि त, केही न केही त तपाईँ त पनि त शुद्ध चाहिँ दुधले नुहाएको होइन होला,
सुन्नु न, शुद्ध दुधले नुहा
वा उहाँ पनि त शुद्ध दुधले नुहाएको होइन, केही मिल्ने बाटो केही अन्डरस्ट्यान्डिङ हुने सम्भव छ छैन?
तपाईँ सुन्नु न, मिल्ने बाटो हुन्छ, के कुरामा मिल्ने हो? फौजदारी अभियोगमा मिल्ने बाटोको कुरा तपाईँले गर्नु हो भने तपाईँलाई पनि म तिहारमा हाल्छु, यति कुरा बुझिराख्नुहोस्। यो कुरा कदापि नकाट्नु होला कोही मान्छेले। फौजदारी अभियोगमा एउटा छोरी चेलीमाथि लागेका यत्र ठुलो उ गरेको अपराधीलाई म मिलाउँछु भनेर कोही लाग्छ र इभन पत्रकार साथीहरू तपाईँहरू पनि लाग्नुहुन्छ भने तपाईँहरू विरुद्ध पनि मतियारको मुद्दा लाग्छ। र मतियार भनेको के हो भनेर राम्रोसँग बुझ्नु होला। मेरै केसमा 5 जना मतियार जाँदैछन् भित्र भित्र होइन, त्यहाँभित्र धेरै घटनामा संलग्न भएका व्यक्तिहरू जाँदैछन्।
के उहाँहरू त मिलाउन आउनुभएको थियो? भनेपछि यो चाहिँ तपाईँले चाहिँ पुरै जुन अदालतले कानुनले जे छ त्यो सजाय उहाँलाई हुनु पर्यो भन्ने,
म कानुनभन्दा माथि न म छु, न कोही हुन सक्छ, न यो देशको प्राइम मिनिस्टर हुन सक्छ।
हारे पनि जिते पनि कानुन अनुसार हुनु पर्यो।
कानुन अनुसार हुनु पर्यो, प्रमाणको रूपमा गर्नु पर्यो। पद, पावर, पैसा र निकटताको हिसाबमा कुनै पनि न्याय दिन भएन, कुनै पनि कदमहरू चाल्न भएन। यदि कानुनले जे भन्छ त्यो रूपमा स्वीकार्य हुन्छ गर्छ भने म पनि स्वीकार्य गर्न तयार छु।
अब यो मुद्दा चाहिँ कहिले हुन्छ तपाईँको फैसला?
मेरो 12 गते, अब आउने 12 गते चाहिँ हुन्छ।
फेरि सार्ने हो कि?
सार्न मिल्दैन, दुईचोटि सरकारी वकिलले सारिसक्नु भएको छ। अब चाहिँ कुनै पनि कानुनले सार्न दिँदैन, म सार्दिनँ।
अब चाहिँ फैसला चाहिँ आउँछ, फैसलामा चाहिँ के आउने सम्भावना तपाईँ देख्नुहुन्छ?
हजुर, प्रमाणको आधारमा न्याय दिन चाहन्छ भने सयौं प्रमाणको दस्तावेज राखेको छु। र अर्को कुरा के भन्नुपर्छ भने कुनै पनि सरकारी निकायमा जाँदाखेरि कुनै पनि सरकारी निकायको आधिकारिक कागजमा कुनै पनि दफा उपदफा नखुलाइकन गर्न मिल्दैन। त्यसैले मेरो तामेलीमा राखेको चाहिँ एकदमै गलत छ। कुनै पनि दफा राखेको छैन, उपदफा छैन, कुनै पनि कानुनको धाराहरू नसमाइकन कुनै ससुरालीमा छोरी माग्न गए जस्तो तिम्रो छोरी दिन्न भनेर पठाइदिए जस्तो यो केही गरिरहनु पर्दैन। मैले भाषा नै भन्ने सरकारी वकिलले लेखेको भाषा, अब यो केही गरिरहनु पर्दैन। यति वर्डले चाहिँ सरकार तामेलीमा राखिएको चाहिँ निर्णय बदर हुन्छ भन्ने आशा छ र कानुन सम्मत हुने यही नै हो।
यो हुँदै गर्दाखेरि राजनीति गर्ने मान्छेहरूको चाहिँ चरित्र सही हुनुपर्ने रहेछ भनेर तपाईँको यो अन्तर्वार्ताबाट चाहिँ मलाई आइरहेको छ त होइन?
हजुर,
मान्छेको चरित्र ठिक भयो भने चाहिँ ठिक प्रकारले राजनीति गर्छ, उसकै चरित्र बेठिक छ भने त त्यो राजनीतिक पुरै माहौलै देशै चाहिँ गडबड हुने रहेछ होइन?
ओहो, यस्तो हुन्छ। अब पहिलो कुरा के भने चरित्रभन्दा पनि अब म नेता हो भने मैले दिन सक्ने, जनतालाई दिन सक्ने लेसन के हो त? मैले अरूलाई सिकाउँछु भने म जस्तो छु त्यस्तै सिकाउँछु नि।
ओहो, पक्का।
त्यही कारणले नै यो कुराहरूको क्वेसन उठिरहेको हो।
र अब हामी अन्तिममा छौँ होइन? अन्तिममा हामी जाँदै गर्दाखेरि तपाईँको केही विशेष चाहिँ जेनजी युवाहरूले कोहीले चाहिँ अब टुक्रा टुक्रा भएका छन्, कोहीले पार्टी खोल्ने गरेका छन्, कोही सडकमै छन्, एकदमै गरेका छन्। यो आन्दोलनले पनि तपाईँलाई चाहिँ झन् हौसाएको जस्तो देखिन्छ। तपाईँले चाहिँ न्याय पाउँछु भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ। यो आन्दोलनपछि यो चाहिँ युवाहरूको चाहिँ के छ सन्देश उहाँहरूलाई?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ म जेएनजे आन्दोलन जुन घटना भयो, जे भयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्छु। उहाँहरू बित्नुभयो होला, उहाँले बलिदान दिनुभयो होला, तर यो इतिहासको पानामा उहाँहरूको नाम सुनौलो अक्षरमा लेखियोस्, लेखिन्छ भन्ने मैले आशा गरेको छु। र ती घर परिवारलाई यस्तो चाडबाडको मुखमा दसैँ र तिहार कसका घरमा कसका आँखा रसाएका छैनन् होला र तपाईँहरूको छोराछोरी मात्रै होइन, हाम्रा भाइ बहिनी पनि हामीले गुमाएका छौँ भनेर यी चाडबाडहरूलाई हामीले बहिष्कार जस्तो गरिरहेका छौँ, हामीले मानेका छैनौँ यी चाडबाडहरू। तपाईँहरू धैर्य धारण गर्नुहोला। तपाईँले एउटा छोरा गुमाउनु भएको थियो, सयौँ छोरा तपाईँको हातमा हुनेछन् भन्न चाहन्छु। र जेएनजेका भाइ बहिनीहरू धेरैजना रोडमा सलबलाइरहेको देखेको छु। हो, उहाँहरूलाई आक्रोश छ, आफू जस्तै साथीहरू बितिरहेका छन्, आफू जस्तै भाइ बहिनीहरू दाजुबहिनीहरू बितिरहेका छन्, त्यसमा आक्रोश हुनु स्वाभाविकै हो। मैले कसरी सक्छु, उसले कसरी सक्छ भनेर लाग्नुभएको छ। त्योभन्दा तपाईँहरू एकजुट हुनुहोला। एकजुट भयौँ भने हामीले गर्न सक्छौँ। सयौँले थुक्यो भने खोला बन्छ, एकजनाले थुक्यो भने सुक्छ भन्ने कुरा त हामीले सुनेकै छौँ। त्यसैले तपाईँ हामी सबैजना एकजुट भएर यो देशको परिवर्तनको लागि बढ्नुपर्छ भन्न चाहन्छु। र उहाँहरूलाई म आह्वान पनि गर्छु, पार्टी खोल्नु हुँदैन यति बेला, तपाईँहरूले पार्टी खोलेर सम्भव छैन, किनभने यो पार्टी खोल्दै गयो, टुक्रिँदै गयो भने चाहिँ यी पुराना दलहरू, यी भ्रष्टहरूलाई टाउको उठाउने अवसर हुन्छ, टाउको उठाएर सलबलाउने अवसर हुन्छ। यिनीहरूलाई अस्ति तपाईँले ढाडमा मात्रै हान्नुभएको थियो, अहिले टाउको उठाउन थालिसकेका छन्। यिनीहरूलाई टाउको उठाउन दिनुहुन्न भन्न चाहन्छु। र म साइबर सेनाहरूलाई यही भन्दै गर्दा साइबर सेनाहरूलाई पनि के भन्न चाहन्छु भने, मलाई हरेक चरित्रमाथि औँला उठाएर हिँडेर आज तिमीहरूका पार्टीका शीर्ष नेतृत्व भन्नेलाई जोगाउँछु भन्ने लाग्यो होला, कदापि यो क्षम्य हुने छैन। तिमीहरूले आफ्नो जस्तो चरित्र थियो त्यस्तै चरित्र देखायौ। साइबर सेना जति मेरो चरित्र हत्या गर्दैछौ, यिनीहरू मानसिक रोगी हो भनेर भन्न चाहन्छु।